पनि बलियो हुन्छ यार। त काठमाडौँ गएर धम्की दिन्छ, त्यही काठमाडौँमै वरिपरि नेताहरूको वासस्थान छ, म नेताहरूको छत्र छायामा छु, म नेताहरूबाट खटाइएको भन्ने त हिजो तैँले प्रष्ट एकदम एकदम क्लियर भाषामा भनिस् हिजो। भाइ हेर भाइ, त अन्य सुबैको के अरे अध्यक्ष होलाई, सदस्य होलाई, के टियु सभापति होलाई, त्यो आफ्नो ठाउँमा छ यार। तैँले कति सालमा एसएलसी पास त भाइ बच्चा होस् यार, बच्चा। तैँले कति सालमा एसएलसी पास गरिस्? त हिमाञ्चल राज भट्टराई भन्नेलाई चिन्छस्? एमालेको तर्फबाट कैलाली जिल्लाबाट विजयी सांसद हो हिमाञ्चल भट्टराई, चिन्छस्? हिमाञ्चल भट्टराईलाई विजय गराउने हाम्रो प्रत्यक्ष हात छ। हामीले उति बेला पार्टीको लागि कति के सङ्घर्ष गरेका छौँ। अन्य समयमा हामी पनि हिँडेको हो। अन्य समय हामीले त कसैलाई पनि धम्की दिएन, मेरो पछाडि सेना छ, मेरो पछाडि के अरे युवा फोर्स छ, युथ फोर्स छ मेरो पछाडि भनेर त हामीले कहिले पनि भनेन त कसैलाई। तिमीहरूको मानसिकता त भाइ हेर भाइ, त भाइ होस्, तँलाई तै नै भन्छु होइन, त भाइ हो किनभने मेरो सुदूरपश्चिमी ठिटो है, त पनि छेत्रीको छोरो, म पनि छेत्रीको छोरो हुँ होइन। तर एउटा कुरा के भाइ, तर त्यो दम्ब भन्छ नि, दम्ब धेरै टिक्दैन हेर। एउटा सिंह हुन्छ नि, सिंह जङ्गलको राजा हो सिंह, आफ्नो पावर र जब शक्ति छ नि, त्यसले दुनियाँलाई झपेट्छ, दुनियाँको शिकार गर्छ होइन। आफूभन्दा दसौँ गुणा ठुलो हात्तीलाई पनि अट्याक गर्छ। तर कुनै दिन यस्तो आउँछ कमिलाले उसलाई लुचिरहेको हुन्छ हेर। दिन आउँछ, दम्ब नदेखा। दम्ब ज्ञानेन्द्र शाहीलाई देखायो भने दम्ब ज्ञानेन्द्र शाही बिचरो के को दम्ब देखाउँछ र यार। तर एउटा कुरा त भाइ, तैँले जसलाई पनि जोसँग कुरा गर्दा पनि, डिबेट गर्दा पनि ज्ञानेन्द्र शाहीको कुरा बिचमा ल्याउँछ। यसको मतलब तैँले त सरकारबाट प्रत्यक्ष खटाइएको ज्ञानेन्द्र शाहीको बारेमा युवासँग युवा लडाउनुपर्छ, युवाको सोचसँग युवा लडाउनुपर्छ भनेर युवा युवालाई त्यो पनि पश्चिमेली पश्चिमेली ठिटाहरूलाई लडाउनुपर्छ भनेर त्यसको आवाजलाई दबाउनुपर्छ भनेर दुई चारजना युवाहरू खटाइएका छन्। त भयो एउटा हाम्रो पुण्य गौतम, एउटा दिल्ली सानी, यी भनेका सरकारबाट यसो यसो छडेपछि अनि खाउँला र पेट पूजा गरौँला, आफ्नो जीविका उपार्जन गरौँला भनेर आशामा बसेका भातेहरू हुन् के, भाते, त्यसलाई भाते भन्दा सुहाउँछ बुझ्यो। अर्को कुरा, हिजो पिएनपी एउटा भोइस कलमा पनि एउटा भाइलाई के भनिन्छस्, भाँडा धुने के गर्ने, भाँडा धुने बनाएको कसले हो? विदेशमा गएर भाँडा धुन बनाएको बाध्य पारेको कसले हो? यो कुरा कहिले मूल्याङ्कन गरेका छस्? त राजनीतिक विश्लेषक भन्छस् आफूलाई होइन, राजनीतिक विश्लेषक भन्छस् आफूलाई, यो भाँडा धुने कसले बनाएको हो? आखिर भाँडा धोएर पनि सरकारलाई प्रत्यक्ष रूपमा टेवा पुगाएको छ। हाम्रै कारणले, हाम्रै रेमिटेन्सले तिमीहरू जस्ता ती पछौटे भरौटेहरूको चुरीफुरी छ देशमा, बुझिस्? त आफूलाई एकदम ठुलो विश्लेषक र राजनीति त अन्य देशमा हिँडे भन्दैमा तेरो त्यत्रो दम्ब, त्यत्रो पावर, तैँले दुनियाँलाई काठमाडौँमा धम्की दिने अनि दुनियाँलाई तैँले चाहिँ सुरक्षा दिने, प्रधानमन्त्री के अरे सरकार छ, प्रहरी छ, हामी छौँ, युथ फोर्स छ, तँलाई सुरक्षा ग्यारेन्टी गर्छु भने त्यत्रो औकात कहाँबाट आयो? हामी पनि लडेका हौँ अन्य सुबीमा त। अझै पनि यहीँ आएर पनि हामी एमाले पार्टीको लागि हामीले कति के अरे दिएका छौँ त हामीले। आखिर गल्ती गर्दाखेरि त हेर, एउटा सेना, तिमीहरू भनेका हामी भनेका जे हुन् पार्टीका सेना हो नि त, पछाडिको भातृ सङ्गठन भनेको एउटा सेना हो, सेना जस्तो होइन। तर हामीले सरकारले गलत काम गर्छ, गलत बाटोतिर जान्छ भने हामीले झकझगाउने काम जिम्मेवारी हाम्रो हो कि होइन? हामीले त समय परिस्थिति अनुसार हामीले प्रतिपक्षको भूमिका पनि खेल्न सक्नुपर्छ कुनै कुनै ठाउँमा। भनेपछि त एकोहोरो सरकारको भजन गाउने अनि हरेक कुरामा ल्याएर ज्ञानेन्द्र शाहीलाई मात्र जोड्ने, ए ज्ञानेन्द्र शाहीलाई को बारेमा त किन बोल्नु पर्यो तिमीहरूले? तिम्रो र ज्ञानेन्द्र शाहीको सम्बन्ध के छ? आखिर तेरो र सरकार बीच, तेरो र हामी जनता बीच के सरोकार छ? त को हो, जनप्रतिनिधि हो? होइन नि, एउटा सरकारको पुच्छर त हो नि, होइन? आखिर त्यो पुच्छर भएपछि सरकारसँग ज्ञानेन्द्र शाहीसँग हाम्रो सेन्टिमेन्ट छ, ज्ञानेन्द्र शाहीसँग जनताको सर्वसाधारणको जसको आवाज पुगेको छ नि त्यसको सेन्टिमेन्ट जोडिएको छ। त्यो भएर उसका राम्रा पोइन्टलाई हेरेर मान्छेहरूले सपोर्ट गरिरहेछन्, तर उसका झोले भरौटे होइन। हामी आफ्नो काम गरिरहेछौँ, आफ्नो ठाउँमा खाइरहेछौँ। तर एउटा कुरा त मलाई अरू जस्तो भाँडा धुने ऊ हो भनेर त्यो चाहिँ नसोचेस्। फेरि म राम्रो कुराको प्रशंसा गर्छु, हिजो सरकारको प्रशंसा पनि गरेको, नराम्रो कुराको विरोध पनि गर्छु। मान्छे युवा भनेको परिवर्तनशील हुनुपर्छ है। युवाले समय र परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नुपर्छ, राम्रो गलत छुट्याउन सक्नुपर्छ, राम्रो ठाउँमा प्रशंसा गर्ने, गलत ठाउँमा औँला उठाउने, झकझगाउने काम युवाको हो। यदि युवा त्यस्ता भएन र एकहोरो भजन गाउने र एउटा के अरे अन्धभक्त भयो भने देश हमेसा लुटिरहनेछन्, हाम्रो रगत चुसिरहनेछ, मेहनत हाम्रो पसिनाको के अरे मेहनत खेर जानेछ। तिमीहरू जस्ता युवाहरूले एकहोरो मागल गाएर भजन गाएर तिमीहरूले मोटिभेट गरिरहेछौ। तिमीहरूले आफ्नो नेताहरूलाई, आफ्नो मन्त्रीहरूलाई इन्करेज गरिरहेछौ, भ्रष्टाचार गर्न इन्करेज गरिरहेछौ। किनभने गलतलाई पनि ठिक भनिरहेछौ नि तिमीहरू मिडियामा आएर सरकारको पक्ष लिएर। राम्रो कुराको पक्ष ल्याऊ, नराम्रो कुराको पोइन्ट आन यार। यो कुरा सरकारले गरेको छ भने छर्लङ्ग मिडियामा आन, पोइन्ट गर्न। कुन कुन कुराहरू अहिलेसम्म जनताको पक्षमा सरकारले गर्यो? तिमीहरू छ नि मिडियामा आएर सरकारले नगरेका कामलाई पनि गरे गरे भनेर तिमीहरू सरकारलाई इन्करेज गरिरहेछौ। I'm influence by Karl Marx रे, I'm influence by the Mao रे। अरे इन्फ्लुएन्स ती दुनियाँका सडेका, दुनियाँले रिजेक्ट गरिसकेका, विश्वमा रिजेक्ट भइसकेका ती सोच विचारधारालाई ल्याएर नेपालमा एउटा सोझा साझा इनोसेन्ट नेपालीहरूमाथि लाद्ने काम नगर्न। ए भाइ नगर। तैँले कहिले भनिस् I'm influence by के अरे Manmohan Adhikari, I'm influence by Madan Bhandari भनेर कहिले भनिस्? भनिन नि। I'm influence by, I'm support of innocent Nepali कहिले भनिस्? Below poverty Nepali, I'm supporter for below poverty Nepali भनेर सोधिस् कहिले? बिलो पोभर्टी नेपालीहरूको बारेमा कहिले कहिले कुरा गरिस् तैँले? गरिन नि। उनीहरूको दुःखलाई हेरेर म एउटा समाजसेवा गर्न आएको कहिले भनिस्? भनिन नि, होइन? त्यस्तो सडेगलेको सोच लिएर मिडियामा आएर खालि बकबक गर्नु जरुरी छैन यार भाइ। त भाइ हो होइन, पढे लेखेको होलास्, पढे लेखेको भन्दा त्यो किताबी ज्ञान घोकन्ते विधा कहिले पनि काम लाग्दैन के। घोकन्ते विधाले म यस्तो पढेको भनेर केही पनि चल्दैन। त डिग्री पढेको होला, प्रधानमन्त्री कति पढ्नु भएको छ मलाई थाहा छ नि, उसँग एक्सपिरियन्स छ। तर एक्सपिरियन्सलाई उसले अहिलेसम्म कुनै पनि कार्ल मार्क्स र कुनै पनि माओको कुनै पनि त्यो सिद्धान्तले नेपालीले भोट दिएको र एमाले कम्युनिस्टलाई जिताएको होइन। प्रधानमन्त्रीले झुटा आश्वासन दियो, त्यसलाई एकचोटिलाई विश्वास गरे, तर उनले चाहिँ त्यो झुटो भाषणलाई, त्यो व्यङ्ग्यलाई सत्यतामा परिणत गर्न सक्नु भएन, होइन? अब आउने चुनावमा यसको परिणाम देखिन्छ। तर यो कुरा नसोच, त सरकारबाट खटाइएको मान्छे होस् मङ्गले भाइ, 100% सरकारबाट खटाएको मान्छे, किनभने ज्ञानेन्द्र शाहीको आवाज चुप लाग्नु, ज्ञानेन्द्र शाहीको आवाज कहिले चुप लाग्नेवाला छैन, यो कुरो बुझ। उसले राम्रो पोइन्टेड कुराहरू उठाएको छ। के भ्रष्टाचार देशमा नगर्नु भन्ने, के अरे गर्नु हुँदैन, यसको छानबिन गर्नुपर्छ भन्दा गलत भयो? देशमा त्यत्रो 15% कर उठाउँछ यो प्रति व्यक्तिबाट, एउटा सामान्य घर व्यवसायबाट पनि, तर त्यसको बदलामा शिक्षा फ्री गर। जबकि एउटा यस्तो बाहिर विदेशमा यार हामी बाहिरको मान्छेलाई पनि सेकेन्ड सिटिजनलाई भयो, यहाँको वर्करहरूलाई पनि एउटा शिक्षा के अरे ऊ फ्री गर्छ, यहाँको स्वास्थ्य फ्री गर्छ भने आफ्नै देशमा हामी कर तिरिरहेको छौँ, त्यसको बदलामा हामीले केही पाउनु परेन? कर के को लागि तिर्ने? त्यो कुरा गलत हो। आइज यी कुराका रिप्लाई दिन आइज भाइ, यिनले क्लियरिफाई गर्नुपर्छ यी कुराहरू। खालि बा आएर त्यो के फट्याङ्ग्राको जस्तो हात खुट्टा उछाडेर मिडियामा बोलेर मात्रै हुँदैन, एकहोरो अन्धभक्त भएर सपोर्ट गर्नु हुँदैन। अहिलेसम्म खै न्यायको अनुभूति गरेको छ कुनै पनि ठाउँमा? तिमीहरू आफ्ना मान्छेलाई, तिमीहरू पुच्छर भरौटे झोलेहरूलाई र सरकारको गुणगान गाउनेहरूका लागि अनुभूति भएको होला, तर सर्वसाधारण जो कुनैसँग पार्टीसँग रिलेटेड छैन, कुनै के अरे सम्बन्ध छैन, साँझ बिहान आफ्नो गुजारा गरेर खाने मान्छेको लागि कहिले पनि नेपालमा अहिलेसम्म राज्य छ र राज्यको कानुनी व्यवस्था छ भन्ने कुरा अनुभव गर्न पाएको छैन। त्यो हरेक तिमीहरूको क्रियाकलापले देखिन्छ। हिजो एउटै घटनामा पनि उस कार्य के अरे म सहयोग गर्न चाहन्छु, म आफै पनि आउँछु बोलाएपछि भनेर रवि लामिछानेले त्यत्रो भन्दा पनि पुरा गुन्डागर्दी शैलीमा दम्ब देखाएर पुरा ड्युटी भएको ठाउँबाट तानेर लिए, कहाँको मुद्दा कहाँ लिएर दर्ता गरे। तर हिजो आफ्नो झोले भरौटे हुन् र आफ्नै पार्टीका मान्छे हुन् भनेर ढाकछेप गर्नलाई। ए बाबा, कानुनी राज्यमा के हुन्छ भाइ? ठिक छ, मैले तिमीलाई गलत मुद्दामा फसाउन लगाएँ, भोलि म गलत साबित भयो भने मलाई कारवाही हुनु परेको परेन?
न त आरोप लाउनेलाई कारबाही हुन्छ, न आरोप लाग्ने मान्छेलाई कारबाही हुन्छ, दुइटैलाई हुँदैन। यसको मतलब के हो? ठिक छ, मैले गलत, यदि मैले झुटा आरोप कसै सरकारको मन्त्रीमाथि कसैमाथि लगाएँ भने, जस्तै रोशनीको काण्डमा हेर, रोशनीको काण्डमा के भयो त? आखिर त्यो झुटो आरोप हो, यो हो ऊ हो भने लास्टमा यदि झुटो आरोप होइन भने थियो भने रोशनीले झुटो मुद्दालाई फसाउन खोजेको थियो भने रोशनीलाई जेल हुनुपर्ने। रविको काण्डमा यदि लगाउने मान्छे रवि दोषी थियो भने रवि दोषी हुनु पर्यो, नत्र झुटो आरोप लाउने लान्छना लाउनेलाई दोषी कारवाही गर्नु पऱ्यो। न यसलाई कारवाही हुन्छ न उसलाई कारवाही हुन्छ। कानुनको अनुभूति कहाँ हुन्छ त फेरि? कसरी गर्ने मान्छेले कानुनको अनुभूति, कानुनी राजको अनुभूति? खालि बक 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 गरेर नगर न। ज्ञानेन्द्र शाही हुनलाई ज्ञानेन्द्र शाहीभन्दा राम्रो काम गरेर देखाउ न, जनतासम्म आऊ, आफै तिम्रो पछाडि लाग्छन्। तिमीले बोलेर मिडियामा चर्को आउनु पर्दैन। यसको मतलब तिमीलाई त्योसँग सरोकार छैन, तिमी म यो गर्छु, यो काम गरेर अगाडि बढ्छु भन्ने तिमीसँग सम्बन्ध छ। तिमी सरकारबाट खटाइएको भएर बस तिमीले बोल्ने, ज्ञानेन्द्र शाहीको बोलीलाई जसरी पनि डर धम्की दिएर चुप लाउने भन्ने तिम्रो सोच हो होइन। तर एउटा कुरा, तिमी एउटा सर्वसाधारण जनताको, इनोसेन्ट जनताको सेन्टिमेन्टसँग के अरे टच हुन सक क्या, टच हुन सक, जस्तै ज्ञानेन्द्र जस्तै टच हुन सक, सिक, टच हो, त्यसपछि मात्रै तिम्रो अलिकति आफ्नो मूल्याङ्कन हुन्छ होइन। नत्र म डिग्री होल्डर हुँ, डिग्री होल्डर नथिङ म्याटर यार, त्यो भनेको कुनै म्याटर होइन क्या। त्यो पढालेखा त जस्ता भाइ डिग्री होल्डर त नेपालमा छेप छेप्ती छन्, त्यो पनि सरकारको कारणले बेरोजगारी। हामीसँग जो बाहिर बसेका भनेर हेच्याउने गच्याउने काम नगर्नु। हामीले जे जस्तो काम गरे पनि, यहाँ जे जस्तो काम गरे पनि प्रत्यक्ष टेवा सरकारलाई पुगाएका छौँ। हामीले आफ्नो परिवारलाई पनि मजबुत बनाएका छौँ, घर परिवारलाई मजबुत बनाएका छौँ, साथसाथै सरकारलाई पनि हामीले रेमिटेन्स भित्र्याएर सेवा गरेका छौँ। रेमिटेन्सबाट धान्नेको देशमा विदेशीहरूको कुनै पनि सेन्टिमेन्ट नबुझ्नु र उनीहरूको आवाजलाई नबुझ्नु भनेको त्योभन्दा घटिया सरकार, त्योलाई सक्षम सरकार र सफल सरकार भन्न मिल्दैन। तिमीहरूले जति मागल गाए पनि, जति भजन गरे पनि कहिले पनि हुँदैन त्यो कुरा, बुझ्यो? एउटा सेन्टिमेन्टलसँग लड के अरे आफूले टच हुन सक्नुपर्छ। अब सरकारको लागि कति सङ्घर्ष गरेको, के सङ्घर्ष गरेको छ भाइ? त्यो सरकारले भनेको बेला उफ्रियो होला, नाराबाजी गर्यो होला, जुलुस गर्यो होला, त्यति त हो नि, अरू के गरेको छ र? दुई चारवटा पोइन्ट ल्याएर आउन, के गरे? अस्तिको राहत बाँट्यो भने जे पनि राहत बाँट्यो, हामीले पनि बाँट्यो अरे। ज्ञानेन्द्र शाहीले नगरिसकेपछि बाँट्यो हो नि, त्योभन्दा पहिले बाँट्यो तिमीहरूले। ज्ञानेन्द्र शाहीलाई जब जेल हालियो, अब हामीले पनि देखाउनुपर्छ भनेर तिमी लाग्यो त हो नि, त्यति हो नि होइन। त्योभन्दा अरू के गरेको छ र? दुई चारवटा पोइन्ट समातेर भन न हामीलाई। सरकारलाई के अरे जनतालाई छर्लङ्ग पार न भाइ, सक्छौ भने। तर हरेक कुरामा ज्ञानेन्द्र शाहीलाई जोड्ने, बिना म्याटरको कुरा पनि ज्ञानेन्द्र शाहीलाई बिचमा ल्याइहाल्छौ तिमी होइन मङ्गले भाइ। त्यो कुरा यसको मतलब तिमी ज्ञानेन्द्रको आवाज दबाउनलाई सरकारबाट खटाइएको हो, किनभने तिम्रो दम्बले पनि प्रमाणित हुन्छ। उसले भन्छ जातीय उ गर्यो उ गर्यो के दम्ब गर्यो, भोलि सरकारमा आउँदा पनि दम्ब। तर ज्ञानेन्द्र शाहीले कहिल्यै पनि म सरकारमा जान्छु, म प्रधानमन्त्री हुन्छु, म यस्तो गर्छु, अहिलेसम्म सार्वजनिक मिडियामा काहीँ पनि भनेको छैन। एउटा छ भने ल्याएर आऊ। उसले भनेको छ सरकारले यतिसम्म भनेको सरकारले शिक्षा ग्यारेन्टी गरोस्, रोजगार जनतालाई रोजगार दियोस्, विदेशीका नेपालीहरूलाई स्वाभिमानी बनाऊ, आफ्नै देशमा स्वावलम्बी बनाऊ, म बोल्दैन, पहाडतिर गएर आफ्नो खेतीपातीमा लाग्छु भनेको छ। उसले कुन ठाउँमा कहाँ भनेको छ र? खालि उसले ज्ञानेन्द्रले जब कि मेरो तिम्रो स्वास्नी नै अपहरण गरेर लगिदिएको छ, तिम्रो जार हो, जोइलिने जार हो जस्तो तिमी पछाडि पछाडि खालि बिना म्याटरको। हिजो पनि जसले पनि फोन गरेर यसो सोद्धाखेरि भाइ के हो तिम्रो पारा ठिक छैन यताउति, ए ज्ञानेन्द्रको झोले त नबोल रे भयो। ज्ञानेन्द्रको झोले कहिले पनि झोले पार्टीको पछाडि लाग्ने झोले हुन्छ। ज्ञानेन्द्र एउटा सर्वसाधारण व्यक्ति हो, न उसको कुनै राजनीतिसँग सम्बन्ध छ, न कुनै ऊ छ, न कुनै उसँग, न हामी हाम्रो आमातिरको पनि होइन, न बाउतिरको पनि होइन ज्ञानेन्द्र शाही भनेको। ऊ तर सर्वसाधारणको सेन्टिमेन्टलसँग टच भएको कारणले मान्छेहरूले उसको सपोर्ट गर्छन् होइन। सपोर्ट राम्रो कुराको सपोर्ट जहिले पनि गर्नुपर्छ, गरिरहनेछु, त्यो अन्तिम सासमा गरिरहन्छु, त्यो युवामा हुनु पनि पर्छ। ज्ञानेन्द्र शाही भोलि त प्रमाणित गर, ज्ञानेन्द्र शाही परिचालित हो, रको एजेन्ट हो, के अरे गाइडेड बाई इन्टरनेसनल पोलिटिक्स भन्छ नि त होइन, त guided by Nepali politics, government, by the government, you are guided by the government.
त्यो कहिले पनि नसोच कि ज्ञानेन्द्र शाही त्यो भएको दिन जनताले जति अहिले माया गरेको छन् भोलि त्यति घृणा गरेछन्, उसको आफै पतन हुनेछ यदि त्यो हो भने। अर्को कुरा, विदेशबाट पठाएको पैसामा मोज गरेर गाडी चढ्छ भने त त्यो गलत, त्यो प्रमाणित ल्याउनुपर्छ। त्यस चाहिँ उसको अलिकति इन्सल्ट गर्नलाई तिमीहरूले जति कराए पनि भोगे पनि जनताको सेन्टिमेन्टसँग तिमीहरू जित्न सक्दैनौ। जहाँ पनि आखिर आएपछि जनता त्यो पछाडि लाग्ने ती के अरे युथ फोर्स भन्ने पनि युवा फोर्स सबै जनता नै हुन्। कुरो बुझाएको छौ नि होइन? तर एउटा कुरा, विदेशी हो तिमीहरू, भाँडा धुने हो तिमीहरू, यो गर्ने हो भनेर हेप्ने काम चाहिँ नगर। हाम्रो पनि एउटा सेन्टिमेन्टल छ। हाम्रो आवाज भनेको हाम्रो एउटा एक मान्छे व्यक्तिको सम्बन्ध मेरो 10 परिवारसँग जोडिएको हुन्छ, बुझिस्? 10 परिवारसँग एक व्यक्तिको सम्बन्ध 10वटा 12वटा 15वटा परिवारसँग जोडिएको हुन्छ। मेरो विचार भनेको मेरो परिवारको विचार हुनसक्छ भोलि। त्यो अवस्थामा के हुन्छ बुझिराख। तैँले सोचे होलास् नि भाइ, मेरो युथ फोर्स छ, मेरो युवा फोर्स छ, यति मात्रैले भोटले मात्रै मेरो पुग्छ भन्ने कुरा, तैँले मेरो के अरे भोट पुग्छ मेरो सरकार बन्छ सोचे होला नि, त्यो गलत, तेरो सोचाइ गलत हो। 80 लाख युवा विदेशमा छन्, 80 नहोला 50 लाख इन्टु 10, 50 लाख इन्टु 10 गर। एउटा व्यक्तिको सम्बन्ध 10वटा परिवारसँग, मेरो सोच 10वटा परिवारको सोच हुनसक्छ। त्यसपछि मैले 10वटा परिवारलाई कन्भिन्स गर्न सक्छु भनेपछि 10 इन्टु 50 लाख कति हुन्छ बुझा गर। तेरो युथ फोर्स कहाँ छन्, तेरो युवा फोर्स कहाँ हराउँछन् विचार गरेर राख, बुझिस्? जे पाए त्यो बोल्ने होइन क्या, अलिकति पोइन्टेड कुरा गर्नु, टु the point आन भाइ, टु the point कुरा गर्दाखेरि एकदम टु the point आ। एक कुरा कहाँ हुन्छ सिधा लिएर ज्ञानेन्द्रसँग जोड्छ, सिधा के गर्छ ज्ञानेन्द्र कहाँ भनेको छ र, खालि झुट्टा बोल्न मिल्छ। जति पनि राम्रो त्यो हाम्रो के अरे दीपक मनाङले एकचोटि भनेको थियो नि इन्टरभ्यूमा, नेपालका प्रहरी भनेका वर्दीधारी गुन्डा हुन् भनेको थियो नि। हो, त्यस्तै तिमीहरूले नै पुलिसलाई जबरजस्ती झुटो बोल्न, झुटो रिपोर्ट बनाउन, गुन्डागर्दी गर्न लगाएका छौ तिमीहरूले, थाहा छ मलाई। गलत रिपोर्ट गर्न लगाउँछौ, गलत बोल्न लगाउँछौ, उनीहरूलाई दबावमा पार्छौ, राजनीति दबावमा पारेर तिनीहरूलाई।